हाम्रो कुन्दन श्रेष्ठज्यू उहाँ कहाँ हुनुहुन्छ? एकचोटि उठिदिनुहोस् न है। उहाँलाई विशेष धन्यवाद। हुन त म पनि बुढै हो, तर म भन्दा अलिक बुढो हो। फेरि ओल्ड is gold है, फेरि बुढो हुनु भनेको नराम्रो होइन, ओल्ड is gold हो। फेरि ओल्ड त तपाईँको बुढो मान्छे त होइन, वृद्ध मान्छे त सबभन्दा आदरणीय भनेर मैले ज्येष्ठ नागरिक पार्कै त्यहाँ बनाउन खोज्दैछु। उहाँ हामीसँग साल्पा सिलिचुङ जान्छु भन्नुभयो, गयो। तल एउटा छैन बिलबाटे भन्ने ठाउँ रहेछ, त्यहाँसम्म गाडी यस्तो यस्तो हुँदै, डाइसको गोटी थाहा छ नि, खेल्नु चाहिँ हुँदैन तर डाइसको गोटी हल्लाएको जस्तो हल्लिँदै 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 गयो। त्यहाँदेखि उता चाहिँ छैन रहेछ ट्र्याक। अब हामी त फुत्ता फात्ता गइहाल्यौँ, बिचरा उहाँ हिँड्न सक्नुहुन्न होइन, त्यति अब यतै जन्मे हुर्केको मान्छे, हामी जस्तो पाखा भित्ता र भिर पहरा गरेर जन्मे हुर्केको मान्छे त हो जस्तो लागेन मलाई। के के छ, एकछिन इन्टरभ्यू लिँदा पनि हुन्छ। चार पाउ टेकेर आउँदै गरेको 2 घन्टासम्म तानदाम नभइसकेपछि अब सानो मान्छे भए त यसो चाहिँ नि होइन, अब काखमा लिएर आइहाल्ने साथीहरू, अब उहाँ त्यत्रो ठुलो हुनुहुन्छ होइन, अब मेरो वेट भन्दा त अगाडि दोब्बरै होला। बिचरा जङ्गलमा सुत्नु भएछ। रमाइलो किस्सा पनि छ। समीर तामाङ कहाँ हुनुहुन्छ? कता हो खोइ? हाम्रो समीरजीले बिचरा उहाँलाई सधैँभरि डोहोऱ्याइराख्नुहुन्छ, समीरजीले माया लाग्छ मलाई। अब म त एक्लै यहाँ सुत्छु, समीर भाइ जाऊ है। रातभरि तुसारो पर्ने, फेरि बिहान हेर्दाखेरि त यस्तो गर्दाखेरि 1 इन्च तुसारो पर्छ हिउँ क्या। त्यस्तो रातमा रातिको 12 बजीतिको समय होला सायद होइन, उहाँहरू जङ्गलमा बास बस्नु भएछ। उहाँ त्यसरी बिराम हुँदै हुँदै नसकी नसकी पनि हामीलाई साथ दिनु भनेको त्यो चान्चुने साथ होइन। सक्नेले त दिन्छ, नसक्नेले पनि दिनु भनेको ठुलो कुरो। अस्ति भर्खर फेरि हाम्रो एउटा अभियानमा जाँदै गर्दा दुर्घटना भएर, दुर्घटना चाहिँ हुन्छ आफ्नै कारणले भएर चाहिँ, उहाँको यो पाता खुस्किएको अवस्था छ, तथापि उहाँ हातलाई झुन्ड्याएर यहाँ आउनुभएको छ। कि होइन भाइहरूलाई मेरो प्रेरणा कम नहोस् भन्न खातिर उहाँ यतिखेर रेस्ट गरेर बस्नुपर्ने हो नि होइन। त्यसो भई भई पनि सबैभन्दा पीडा सहेर आउनुभएको हाम्रो कुन्दन सरलाई एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ।